Alizeh was first married to Izu. Oh.
तुम देख रही हो, मतलब अगर मैं, मतलब मेरा पावर देखो तुम, बिना एक्टिव ना होके एक महीने भी मैं सोशल मीडिया ना होके एक महीने भी मैं सोशल मीडिया से हट नहीं सकती हूँ। न्यू न्यू चीज़ें देखो, न्यू न्यू चीज़ें लेकर आते हैं।
चुप कर बेन।
के गर्नु?
यस्तो आमा सुन्नु न, अब हामीले धेरै धैर्य गर्नु पनि पर्दैन।
हजुर।
अब हामीले खुसीकै कुरा सुन्छौँ। अब हामीले बुहारी नेपाल आएर दुबई गएको छ, अब खुसी कुरा सुन्नुहुन्छ, अब सबै शान्त हुन्छ। मान्छेले भन्दै गर्छन्, के के भन्छन्, के के भन्छन्, अहिले होइन पहिल्यैदेखि भन्ने मान्छेहरू आइराखेको।
त्यो आमा चाहिँ हेर्नु न, त्यो आमा चाहिँ के भयो, यता छोरालाई नाना थरी भन्नेहरूसँग झगडा गरे जस्तो नि गर्छ। अब हिजो गएर चाहिँ ऊ तुलासासँग चाहिँ बर्थडे उसको पसलको चाहिँ एनिभर्सरी मनाउन उहाँ पुगेको छ। कतिसम्मको त्यो।
अनि एकल नारी हो गरे, अनि आमा हो गरे, त्यस्तो पनि आमा हुन्छ र?
त्यस्तो नि आमा हुन्छ।
ए, छोडिदिनु छोडिदिनु फेरि।
अनि अनि
यो कुराहरू छोडिदिनु।
अन्त दिदी अब साडी बनाउनु आउनु के, अब काठमाडौँमा केलाई चितवन भेट्नु, अब काठमाडौँ भेट्नु न।
हुन्छ, काठमाडौँमा मेरो माइती पनि काठमाडौँमा छ। म काठमाडौँमा आएमा म त भेटिहाल्छु। तर एरिजेले किन जम्मै आयुषको फोटोहरू सबै हटाउँदाखेरि कस्तो चित्त दुख्यो मलाई, साह्रै पिर लाग्यो।
होइन होइन, त्यो केही पनि होइन, त्यस्तो मनमा केही नलिनुहोस् होइन। अहिले बुहारी पनि बिरामी नै छ अलिअलि, भाइ पनि अहिले बिरामी नै छ र आफ्नो एवाइजेडको बिजी व्यस्त पनि छ। अब कुनै दिनमा अब भाइ पनि दुबई जान्छ, तपाईँले राम्रो खुसीको कुरा सुन्नु पाइन्छ हामी सबैले। त्यस्तो मनमा केही पनि नलिनु, अनि त्यस्तो मनमा केही नलिनु, केही भएको छैन, जे छ राम्रै छ र राम्रै हुनुको लागि चाहिँ राम्रो पनि हुनुको भइरहेको छ र राम्रै हुन्छ, खुसीको कुरा सुन्नु पाइन्छ। अनि तपाईँ चाहिँ निर्धक्क भएर मनमा चाहिँ शान्ति भएर बस्नु होला, त्यस्तो केही नलिनु होला, बरु प्रार्थना गर्नु होला सबैजनाले मिलेर। अनि भाइ बुहारीको राम्रो होस्, अझै योभन्दा पनि अगाडि प्रगति हुँदै जाओस् भनेर चाहिँ प्रार्थना गर्नु होला सबैले हातेमालो गरेर।
यस्तो हो, फोटा हटाएको छैन भाइ बुहारीले, हजुर भ्रममा पर्नु भयो होला, हटाएको छैन बुहारीले, हटाएको छैन फोटा।
त्यही भन्न चाहन्छु।
अनि भर्खर नयाँ फोटाहरू पनि आएको छ भाइ बुहारीले यस्तो गरेर सँगै बसेर भाइ मसित हाँसेको फोटा पनि त आइराखेको छ त, त्यो पनि हेर्नु, त्यतातिर हेरेर चिन्ता बुझाउनु हालिराखेको छ बुहारीले पनि अलिअलि फोटा हालिराखेको
हजुर।
छैन छैन, भिडियो फोटो कुनै पनि डिलिट भएको छैन, इन्स्टामा पनि छ, युट्युबमा पनि छ, उसमा पनि छ, टिकटकमा पनि छ, अर्को के पनि
छ। चिन्ता नमान्नु आमा, अनिता आमा, चिन्ता नमान्नु। अब भाइ बुहारी हजुरले अब जस्तो सोच्नु भएको थियो त्यस्तै राम्रो देख्नुहुन्छ। अनि
राम्रो, त्यही त, राम्रो राम्रो देख्न पाएँ, धेरै खुसी, धेरै खुसी।
बुहारीलाई मात्रै हल्का बिरामी थियो, अब बुहारी सन्चो भयो भने त आइहाल्छ, अनि आइहाल्छन्। भाइ फेरि यतातिर आफ्नो काममा बिजी छ, उसले भनिरहेको छ नि त आफू बिजी छ। अरूले त पहिलाबाट साथ कसले दिएको थियो र हामी आइजी जनताहरूले सबैले मिली लागि मिली गरेर त साथ गरेको भाइ बुहारीलाई। अनि हामीलाई त भाइ बुहारीले जोडेको हो नि त, उनीहरू दुईजनाले हामीलाई जोडेको, भाइ र बुहारी भएर पो हामी जनता जोडिएको हो भनेपछि भाइ बुहारीले हामीलाई त्यसै छर्लङ्ग छोड्न कहाँ सक्छ हो?
हो, हो,
अनि हामी पनि कहाँ छोड्न दिन्छौँ त, हामी पनि त पछि पछि लागिहाल्छौँ नि त।
त्यही त नि। लागिन्छ लागिन्छ, किन नलाग्नु। मैले उहाँ भाइ बाबु उहाँसँग चाहिँ मैले पहिला पटकको चाहिँ कपडा पनि त लिएँ नि।
हजुर हजुर, जे हुन्छ राम्रैको लागि हुन्छ आमा, धैर्य गर्नु, धैर्यताको एक दिन फल हामीले अवश्य प्राप्त गर्छौँ। हामी त अब एक दिन रमाउने हो, खुसी हुने हो, बुमबाम गर्ने हो, पेलमपाल गर्ने हो, खुसी हुनुपर्छ।
त्यो दिन छिटो छिटो आइदियो हुन्थ्यो त्यो दिन।
प्रतीक्षाको फल मिठो हुन्छ।
हस् त, हस् ल, हजुरसँग जोडिन पाउँदा धेरै खुसी लाग्यो मलाई।
हस् हस्, होला कि आमा हजुरलाई।
अझै पनि एवाइजेडको फेरि पनि निस्किँदैछ, फेरि पनि लिनु होला, फेरि पनि कन्ट्याक्ट राख्नु होला।
अनि हजुरलाई अनि कुरा गर्न मन लाग्यो भने अनि आशा आमाले लिनु भएन भन्नुभयो भने हामी भनिदिउँला, अनि त आमालाई लिनु होला, उहाँ पनि यस्तो यस्तो
मैले कति कति पटक मैले फुल पनि फालेँ, अनि जोइन गर्छु भनेर कति पटक फुलहरू फालेँ, अनि लिनुभयो अनि त्यो भएर जोइन गरेको।
भन्नु। अनि यस्तो आमा राम्रा मान्छेहरू छानिन्छ नि त, राम्रो भई जान्छन्।
बोल्नु न, बोल्नु, बस्नु, बोल्नु। ए सङ्गीता दिदी माथि आउनु त, तपाईँ के को त्यहाँ तल बस्नुभएको?
आउनु आउनु मात्र, खुसी हुनुहोला आमा, त्यस्तो चिन्ता नलिनु होला, औषधि खान्थे यस्तो भए, म अहिले राम्रो भएको छु भनेर चिन्ता नलिनु नि।
अँ, हो नि, हो नि, मलाई त एकदम खुसी लाग्छ। मैले त दुई 2.5 वर्ष नै हुन लाग्यो मैले त उसको हेर्न थालेको त। मैले आफूले टिकटक बनाएर नहाले पनि, तर मैले चाहिँ त्यो लाइभ हेरी हेरी मलाई एकदम ठिक भयो। नत्र रातभरि निद्रा नलाग्ने, छटपट्टि हुने, त्यस्तो त्यस्तो हुन्थ्यो। मलाई त एकदम पछि त्यो लाइभ हेर्दा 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 मलाई उनीहरूको रमाइलो कुराकानीले गर्दाखेरि राम्रो भयो। म अनि कहिल्यै बिर्सिनँ मैले।
अनि धेरैलाई त्यस्तो भएछ नि, धेरै त्यस्तो पेसेन्टहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ तपाईँ जस्तै, निन्द्रा नलाग्ने अनि सबैलाई त्यस्तो सन्चो भएछ नि, त्यही भएर त मान्छे एकदम ऊ भएछ नि त।
त्यही त। आयुष एलिजालाई जसले गाली गर्छ नि, म त मेरो आफ्नै छोराछोरीलाई गाली गरे जस्तै लाग्छ कि।
बिरामी यदि बिरामी भयो भने पनि सबैजना एउटै हस्पिटलमा भर्ती हुनुपर्छ है, हुँदा चाहिँ सबैजना।
अझ देवीको त बाख्रा पनि ल्याउने होला नि त्यहाँ।
ल्याउँछु त अनि के भयो त?
बाख्रा ल्याउने होइन, यस्तो पहिला काटेर सुप खाने हो, अनि त्यसपछि पेट भर्ना हुने हो।
हस् साथीहरू, मेरो श्रीमान आउनुभयो गाडी लिएर, म खाना खान गएँ। म अब बरु एकछिन पछि।
हस् हस् अनिता दिदी आउँदै गर्नु न, लिइहाल्छु नि तपाईँलाई।
हुन्छ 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 हुन्छ, आउँदै गर्नु होला अनिता दिजु, हजुरले आउँदै गर्नु होला, केही छैन, टेन्सन नलिनु।
हस् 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 हस्
अनि यहाँ बाहिर बुझ्नुहुन्छ कुराहरू। अब धेरै दिन छैन, धेरै गएको 10 दिन जति होला, 10 दिनसम्ममा सबै कुरो हुन्छ ल, केही छैन,
हस् हस्।
सबै आउँछ, भित्रदेखि बाहिरसम्म
टेन्सन नलिनु।
तपाईँ आउँदा यस्तै गरी रिक्वेस्ट गर्नु होला, म आफै चल झरेर भयो नि तपाईँलाई तानिदिउँला।
आउँछ। बिचरा।
जाइसक्नु भयो ल है।
बिचरा।
हस्पिटल चाहिँ एउटै, सबै एउटै उसमा हुनुपर्छ है सबैजना।
हेलो हेलो Manju Pandey.